संघ,प्रदेश र स्थानीय तहको सरकारले छुट्टा छुट्टै कर लिएर समस्यामा पारेको भन्दै पश्चिम नवलपरासीका सामुदायिक वनहरूले तत्काल एकद्वार प्रणालीमा उचित कर निर्धारण गर्नुपर्ने माग गरेका छन्। अहिलेको प्रदेश सरकारले घाँसमा समेत कर लगाएर वन संरक्षण र रोजगार सिर्जना गरेका सामुदायिक वनहरूलाई हरासमेन्ट गर्ने काम भएको उनीहरूको गुनासो रहेको छ।
यो तीन तहको करबाट सामुदायिक वन उपभोक्ता समूहहरू मर्माहित छन्।
तिनटैको सही तालमेल नमिलेको कारणले गर्दाखेरि समस्या दिन प्रतिदिन बढ्दै गइराखेको छ।
प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले तेह्र तहको कर लगाइएको अवस्था हुँदाखेरि सामुदायिकलाई एकदमै ठुलो खालको मर्का परेको छ।
दिन्छ प्रदेश सरकारको अब 25% अग्रिम कर बुझा भनेर भन्छ र भनौँ अब त्यसमा दाउराको पनि पहिला त अब सालको दाउरालाई मात्र, सालको काठलाई मात्र 25% भन्थ्यो, अहिले त दाउरा र काठको बराबरै गरेर सबै साल काठ कुकाठ सबलाई 25% प्रदेश सरकारले परिपत्र गरेको छ। यही छ मेन समस्या।
खुइलिएका डाँडाहरू हराभरा बनाएका वन समूहहरूले अहिले वनबाट गरेको आम्दानी सबै कर तिर्दा सकिने भएकाले कर्मचारी राख्न समेत समस्या उत्पन्न हुन थालेको सामुदायिक वन उपभोक्ता महासंघ पश्चिम नवलपरासीका अध्यक्ष शारदा पोखरेलको भनाइरहेको छ।
सर्वोच्च अदालतले चाहिँ रोका गरेको कुराहरूलाई समेत सुनवाई नगरेर अहिले आएर चाहिँ हाम्रो यो लुम्बिनी प्रदेशका 12वटै जिल्लाहरूमा चाहिँ यो करहरू तीन तहको कर प्लस यसमा चाहिँ फेरि जिल्ला जिल्लामा आपूर्ति समिति बनाएर आपूर्ति समितिले पनि जर्नाको छुट्टै, त्यसपछि काठ बिक्रीको छुट्टै तहले करहरू लगाइरहँदाखेरि बिक्री वितरण गर्नमा पनि समस्या आएको छ र सामुदायिक वनमा काम गर्न पनि एकदमै समस्या आएको छ। किनभने आम्दानीको सम्पूर्ण खर्चहरू कर तिर्दैमा जाने भएको कारणले गर्दाखेरि वन हेरालु र राखेका कर्मचारीहरूलाई तलब दिन पनि धौधौ परेको अवस्था छ।
उपभोक्ता मैत्री कानुन र उपभोक्ता मैत्री कर निर्धारण नगर्दासम्म समस्या रहिरहने सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेश सदस्य दीर्घनारायण अर्याल बताउनुहुन्छ।
केन्द्र प्रदेश र चाहिँ नि स्थानीय तहमा चाहिँ र त्यसपछि चाहिँ नि नीतिगत समस्या अन्तर्गत चाहिँ रहेर एउटा चाहिँ नि उपभोक्ता मैत्री कानुन र उपभोक्ता मैत्री चाहिँ नि कर ट्याक्स चाहिँ नि असुली गर्ने खालको पोलिसी चाहिँ नि निर्माण नगरेसम्म सामुदायिक वन उपभोक्ताहरूको चाहिँ समस्याहरूको समाधान देखिँदैन।
लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण कलवार सन्तुले गरिबी निवारण र सामुदायिक विकासको क्षेत्रमा काम गर्दै आएका सामुदायिक वन समूहहरूले तिर्नुपर्ने तीन तहको करको समस्या समाधानका लागि आफ्नो तहबाट सबैलाई एउटै टेबलमा राखेर समस्याको समाधान गर्न पहल गर्ने बताउनु भएको छ।
संघीय, प्रदेश र स्थानीय सरकारले यो एउटा ठाउँमा एउटा एक प्रणाली गरेर चाहिँ एक ठाउँमा कर तिर्ने चाहिँ व्यवस्था मिलाउने र यसको लागि म त्यो समितिका साथीहरूले म भनेको छु, म टाइम मिलाउँछु लुम्बिनी प्रदेशमा तपाईँहरू बोलाउँछु, त्यो टाइममा आएर हामी बसेर छलफल गरेर सहमति गरेर एउटा बाटो निकालौँ र अगाडि जाउँ। र मेरो पनि धारणा हो कि यत्रो दुःख पाएका यो वन समुदायका साथीहरूको जुन पीडा छ त्यो पीडालाई कसरी नै सहमतिमा लगेर निर्माण गर्नेछ।
वन संरक्षणप्रति समुदायमा नकारात्मक सन्देश प्रवाह हुनबाट जोगाउन र वन पैदावार शुल्कलाई उचित तरिकाले व्यवस्थापन नगर्ने हो भने सामुदायिक वन समूहहरू र प्रदेश सरकार बीचको अन्तर्द्वन्द्व बढेर जाने, गरिबी निवारण र सामुदायिक विकासको क्षेत्रमा काम नहुने सम्भावना देखिएको छ। त्यसैले बेलैमा सचेत हुन जरुरी छ।